नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यकोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बहुचर्चित आयोजना कागजको फुल, काठमाडौँवासी सधैँ काकाकुल। र शिक्षाको व्यापार अति भो मनमानी, मिच्दैछन् नियम जाना जानी। एउटा खानेपानी आयोजना, 2 दशकको अवधि र अरबौंको लगानी, तर अरबौंको लगानी बालुवामा पानी जस्तै हो। हामी कुरा गर्दैछौँ मेलम्ची खानेपानी आयोजनाको, जुन आयोजना 20 वर्षभन्दा बुढो भइसक्यो। त्यही परको मेलम्चीको पानी अनि यही ओरको काठमाडौँका धाराहरू, तर धारा खोल्यो हावा मात्रै आउँछ। दूरी पनि खासै धेरै होइन है। सबै ठुला दलहरू सत्तामा पुगे, आश्वासन पनि दिए, तर पानी भने आउनै दिएनन्। एउटा आयोजना यतिका वर्षसम्म पनि सम्पन्न गर्न नसक्नेहरूका भाषण चाहिँ किन यति ठुल्ठुला?
मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजना, बहुप्रतिष्ठित आयोजना भनेको त बहुप्रतिष्ठित भन्दा पनि बहुप्रतीक्षित चाहिँ भएको छ। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने सुनेका छौँ, तर यो जुनीमा त्यो फलको स्वाद लिन पाइएला जस्तो छैन। ऊ त्यही परको मेलम्चीको पानी यही वरको काठमाडौँसम्म आइपुग्न पनि कति गाह्रो। हुन त पानी आफै त के आउला र ल्याउनेले नै नल्याइदिएपछि। काठमाडौँवासीहरूका लागि मेलम्चीको पानी उही क्या त, लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तै। जन्मेदेखि नै मेलम्चीको पानी आउँछ, मेलम्चीको पानी आउँछ भन्ने सुनेको। अझ भन्नेहरूले त दशैं अघिसम्ममा काठमाडौँको सडक नै पखालिदिन्छौँ मेलम्चीको पानीले पनि भने, तर कति सालको दशैं अघि भन्या हुन् उनीहरूलाई नै थाहा होला। 2 दशक अघि सुरु भएको आयोजनाको 27 किलोमिटर सुरुङको ब्रेकथ्रु सहित 95% काम पनि सकिएको छ। 27 अर्बभन्दा बढी रकम खर्च भइसक्यो, तर हात लाग्यो शून्य। 3 महिनाभन्दा बढी भइसक्यो आयोजनाको काम ठप्प छ, तर सरोकारवालाहरू कानमा शुद्ध तोरीको तेल हालेर मस्तले निदाइरहेका छन्। उनीहरूको घरमा त पानीको खाँचो नहोला। अब जनताले पानी पिउन पाउन् कि नपाउन् कि उनीहरूलाई के को टाउको दुखाइ? टाउको दुखिहाले पनि उपचारका लागि अमेरिका, बेलायत, सिङ्गापुर छँदैछ, के को चिन्ता? इटालियन निर्माण कम्पनी सिएमसीले ठेक्का तोडेर काम रोकिएको 3 महिना बितिसक्दा पनि आयोजनाको काम अघि बढाउने विषयमा खानेपानी मन्त्रालय र आयोजनासँग न त कुनै योजना छ न त तदारुकता नै। मन्त्रालयले कुनै निर्णय लिन नसक्दा आयोजना नै अन्यलमा परेको छ।
अहिले जब यो सिएमसीले छोडेर गयो त्यसपछि चाहिँ नै काम त खास भएको छैन।
राष्ट्रिय गौरवको आयोजनाको हालत हेर्नुहोस् त। निर्माण सामग्री लथालिङ्ग अवस्थामा छन्, खिया लागेर खैरो भइसके। यी निर्माण सामग्रीहरूलाई पनि आफ्नो हालत देखेर दुःख लाग्दो हो। कमसेकम यिनीहरूको व्यवस्थापन त गर्नुपर्छ नि। यति मात्र कहाँ हो र, सरकार र इटालियन निर्माण कम्पनी बीचको लेनदेनको विषय समेत टुङ्गिएको छैन।
मन्त्रालयमा त्यो चाहिँ नि पेमेन्ट गर्न सिएमसीको बाँकी छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। अब कति के भन्ने कुरो चाहिँ एक्ज्याक्ट आइसकेको छैन। अब मेलम्चीले पनि त्यो विषयमा अध्ययन गर्दैछ के हो भनेर।
हुन त प्रधानमन्त्रीले पनि के के मात्र गरून्, रेल चलाउनु छ, पानी जहाज चलाउनु छ, जनताको चुलो चुलोमा ग्यासको पाइप पुर्याउनु छ, साह्रै गाह्रो छ। भनाइ नै छ नि, जसलाई तिर्खा लाग्छ उसैले पानी खोज्दै जानुपर्छ। भनेपछि काठमाडौँवासीहरूले पनि त्यस्तै गर्नुपर्ने हो त सरकार? 2 दशकसम्ममा पनि त्यही परको पानी यहाँसम्म ल्याउन नसक्ने खानेपानी मन्त्रालयको के काम? बरु जनतालाई सपनै नदेखाएको भए हुन्थ्यो।
अहिले नयाँ शैक्षिक सत्रको लहर छ, धमाधम विद्यार्थी भर्ना हुने समय र मौका छोपिरहेका छन् निजी विद्यालयहरू। देशैभरि अवैध रूपमा कक्षा सञ्चालन गर्न थालिएको छ। यस्तै पाइएको छ पथरी शनिश्चरेमा पनि। सञ्चालित विद्यालयहरू आधाभन्दा बढी अवैध। अनुमति एउटा लिने तर कक्षा सञ्चालन भने माथिल्लो तहसम्म, अझ परीक्षा पनि अर्कै विद्यालयमा लगेर दिलाउने, तर सम्बन्धित निकाय भने मौन। यसलाई विद्यालयहरूको शिक्षा दीक्षा भन्ने कि अवैध व्यापार?
आफ्नो पेसालाई अमर्यादित बनाउने हाम्रो देशको पुरानै रोग। गैर कानुनी र अवैध रूपमा पेसा सञ्चालन गर्नेहरू धेरै छन्। अब त त्यही रोगले शिक्षा क्षेत्रलाई पनि गाँजेको छ। देशैभरि अवैध रूपमा विद्यालय सञ्चालन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। यसका ज्वलन्त उदाहरण हुन् पथरी शनिश्चरेमा अवैध रूपमा सञ्चालित केही विद्यालयहरू। पथरी शनिश्चरेमा दर्ता नै नगरी अनुमति पाएका भन्दा माथिल्लो कक्षा सञ्चालन गरिरहेका आधा दर्जन भन्दा बढी विद्यालयहरू फेला परेका छन्। नयाँ शैक्षिक सत्र त्यस्ता विद्यालय सञ्चालकहरूका लागि अभिभावक तथा राज्यलाई ठग्ने गजबको मौका बनेको छ। अहिले नगरभरि भर्ना खुलाइएका ब्यानरहरू टाँगिएका छन्, जसमध्ये 50% विद्यालयहरू गैरकानुनी रूपमा सञ्चालित छन्। प्राय शैक्षिक संस्थाहरूले नियमको पालना नगरेका र अनुगमन गरी कारबाही अघि बढाउने नगर प्रमुख दिलीप कुमार राई बताउँछन्।
चाहिँ हामी प्रत्येक विद्यालयमा चाहिँ अनुगमनको माध्यमद्वारा त्यो ठाउँमा पुग्छौँ। त्यो ठाउँमा पुग्दाखेरि त्यो हामीहरूले गरेको उहाँहरूसँगको शर्त जे छ त्यो शर्त पालना भएको छैन भनेदेखि चाहिँ हामी नगरपालिकाको तर्फबाट शिक्षा समिति हामीसँग रहेको छ। शिक्षा समितिमा बसेर छलफल गरेर उहाँहरूलाई नियमन गर्ने काम हामी अगाडि बढाउँछौँ।
नगरभित्र सञ्चालित वडा नम्बर 5 मा रहेको ग्लिम एकाडेमीले कक्षा 4 सम्मको अनुमति पाएको भए पनि कक्षा 6 सम्मको भर्ना खुलाएको छ। त्यस्तै सुन्दह बोर्डिङ स्कुलमा बिना अनुमति कक्षा 6 सम्म अध्यापन हुँदैछ, तर नगरपालिका भने मौन बसिरहेको छ। पथरी शनिश्चरेको 10वटा वडाहरूमा 37 विद्यालयहरू छन्, जसमध्ये 50% गैरकानुनी छन्। नगरभित्र अनुमतिभन्दा माथिका कक्षाहरू सञ्चालनमा रहेको स्वीकार्दै आवश्यक कारबाही गर्ने नगर शिक्षा शाखा प्रमुख दुर्गा सिग्देल बताउँछन्।
अनुमति प्राप्त विद्यालयहरूको सङ्ख्या 37वटा छ। त्यसमा पनि कतिपय विद्यालयहरू चाहिँ थोरै कक्षा मात्र अनुमति प्राप्त विद्यालयहरू छन्। त्यस्ता विद्यालयहरूले चाहिँ माथिल्ला कक्षाहरूमा समेत अनुमति प्राप्त अनुमतिका लागि विद्यार्थी भर्ना गरेको भन्ने खबरहरू आएछ।
थाहा रहेछ त त्यस्तो हुँदैछ भन्ने, अनि अहिलेसम्म कसले रोकेको थियो कारबाही गर्न? नगरमा प्याप्सन, एनप्याप्सन जस्ता सङ्गठनहरू रहे पनि नाम मात्रका सङ्गठन साबित भएका छन्। प्याप्सनले पटक पटक पत्राचार गरे तापनि नगरले चासो नदिएको प्याप्सन नगर कमिटी अध्यक्ष बताउँछन्।
यो विषयमा अस्तिको दिन हामीले नगरपालिकामा पनि गएका थियौँ। अब नगर प्रमुखसँग भेट हुन सकेन। यद्यपि सरकारवाला निकायहरूलाई हामीले ध्यान आकर्षण गर्ने कार्य गरेका छौँ।
केही विद्यालयका सञ्चालकहरू भने विद्यार्थीहरूलाई सुविधा होस् भनेर अनुमति भन्दा माथिको कक्षा सञ्चालन गरेको स्वीकार्छन्।
अलिकति नगरपालिकाले प्लस प्याप्सनले कडाइ गरेको कारणले गर्दा अन्त्यमा विद्यार्थीहरू विचलित हुने अवस्था भएर अनि आफ्नै नजिकका विद्यार्थीहरू भएको कारणले गर्दा उनीहरूको विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै एकपटकभन्दा आइन्दादेखि फेरिदेखि यस्तो काम नदोहोऱ्याउने शर्तमा मैले उनीहरूलाई संरक्षण गरिदिएको।
अझ अचम्मको कुरा त विद्यार्थीहरू एउटा विद्यालयमा पढ्छन्, तर परीक्षा दिन भने उनीहरूलाई अर्कै विद्यालयमा लगिन्छ र शैक्षिक प्रमाणपत्र पनि अर्कै विद्यालयको पाउँछन् उनीहरूले। यतिसम्मको विकृति सुन्दा पनि लाजमर्दो, तर गर्नेलाई चाहिँ लाज लाग्दो रहेनछ कि क्या हो? शिक्षा जस्तो मर्यादित पेसामा पनि यस्ता किसिमका विकृति हुनु भनेको त राज्य कतिसम्म लाचार छ भन्ने कुरा प्रमाणित हुनु हो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।